अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलोम, बारक मोर। सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। तर सर्वशक्तिमानलाई हामी भेट्टाउन सक्दैनौँ। उहाँको शक्ति हाम्रो समझको बाहिर छ। उहाँको महान धार्मिकता र न्यायमा उहाँले अत्याचार गर्नुहुन्न। यसै कारण मानिसहरू उहाँलाई आदर गर्छन्। के हृदयमा बुद्धिमान हुनेहरूलाई उहाँ आदर गर्नुहुन्न र? आमेन। अय्यूब 37:23 र 24 पदमा यस्तो लेखिएको छ। र आज हामी मर्कुसको पुस्तकको 12 अध्यायको 41 देखि 44 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ थोरै पनि धेरै हुन्। लेखिएको छ धर्मशास्त्रमा विधवाको भेटी, अनि उहाँ मन्दिरको भेटी चढाउने ठाउँको सामुन्य बस्नुभयो र भिडले भेटी पात्रमा भेटी चढाएको हेर्नुभयो। धेरै धनी मानिसहरूले ठूला ठूला रकम चढाए अनि एउटी गरिब विधवाले आएर तामाका 2 सिक्का अर्थात् 1 पैसा चढाई। आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरू मध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाई, किनभने सबैले आफ्नो आफ्नो प्रशस्तताबाट चढाए, तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै अर्पण गरी। आमेन। म नै त्यो व्यक्ति थिए जसले आफ्नो खल्तीबाट ठूला चाहना र इच्छाहरू राख्ने गर्थे अनि अक्सर असन्तुष्ट रहने गर्दथे। 2014 सालमा एउटा तितो घटनाद्वारा सन्तुष्टिको बारेमा मैले सिक्न पाएँ। आफू सेवकाईको क्षेत्रमा भएको कारण र आफ्नो आमा बुवा अनि मण्डलीबाटको थोरै सहयोगसित यो यात्रा जसो तसो चलिरहेको थियो। त्यस बेला मैले उदारताको साथ दिन सिके। म यो व्यक्तिको जीवनको निम्ति परमेश्वरलाई धन्यवाद चढाउँछु जो आफै पनि परमेश्वरको सेवक नै हुनुहुन्छ अनि उहाँले आफ्नै नजर अघि आफ्नो आवश्यकताहरू उधाङ्गो देख्दा देख्दै पनि अरूहरूको निम्ति आशिषको कारण बनेको मैले देखेँ। आफूसँग थोरै भएको समयमा पनि अरूहरूलाई सहयोग गर्न सिके। त्यस पश्चात परमेश्वरले यसको साटो मलाई धेरै आशिष दिनुभयो भन्ने बयान चाहिँ कम पर्न जान्छ, किनभने आफ्नै आवश्यकता पुरो गर्नलाई सबै थोक आफै लिउँ र आफै थुपारौँ भन्ने लोभ हटाउन र स्वार्थको भन्दा अरूहरूको खाँचोलाई अघि राख्न परमेश्वरले सहायता गर्नुभएको छ। म निश्चित छु कि यो घटनामा भएकी स्त्रीले पनि मैले जस्तै बोध गरेको भन्दा केही पनि कम बोध गरिनन् होला। तिनकी परित्यागको भेटीलाई धनवानहरूले आफ्नो प्रशस्तताबाट चढाएको भेटीलाई भन्दा ज्यादा महत्व दिइयो। पास्टर मार्क विटर्सनले भनेका छन्, जब परमेश्वरले आर्थिक रूपले तपाईलाई आशिष दिनुहुन्छ, तपाईको जीवनको स्तर नबढाउनुहोस्, तर तपाईको दिने स्तरलाई बढाउनुहोस्। हो, हामी सबैको खाँचोहरू हुन्छ अनि कहिलेकाहीँ हामीसँग जति हुन्छ सो पर्याप्त नहोला, तर पनि धन्य हो त्यस विधवाको त्यागपूर्ण भेटी जसले येशूको ध्यान पाउन सक्यो। उहाँले हामीलाई पनि त्यही नै सिकाउन चाहनुहुन्छ कि जब हामीमा दिने सही मनस्थिति आउँछ तब परमेश्वरको निम्ति थोरै पनि धेरै हुन्छ। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय येशू, मैले कसरी अरूहरूलाई आशिष दिन सकुला सो मलाई तपाईले सिकाउनुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईहरू हामीहरूसँग रहनु भएको लागि। परमेश्वरले तपाईहरूको जीवनमा प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। अनि तपाईहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीलाई फोन सम्पर्क गरेर बताउन सक्नुहुन्छ अथवा मेसेज गरेर पनि पठाउन सक्नुहुन्छ। अनि तपाईहरू जतिजना आज परमेश्वरलाई विश्वास गर्नुभएको छैन अनि विश्राम कार्यक्रम सुन्दै आइरहनु भएको छ भने परमेश्वरले तपाईलाई बोलाउँदै हुनुहुन्छ। परमेश्वरको राज्य धेरै नजिक आएको छ। पश्चाताप गर्नुहोस् अनि उहाँलाई आफ्नो हृदयमा ग्रहण गर्नुहोस् र जतिले पनि उहाँलाई स्वीकार गर्दछ उहाँले पनि तपाईलाई स्वीकार गर्नुहुनेछ। यदि परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईको आजको दिन आशिषमय भएको होस्।
मानिस के हो र तपाई त्यसको वास्ता राख्नुहुने? मानिस के हो र तपाई त्यसको फिक्री गर्नुहुने? जो हुनुहुन्छ हुनुहुन्थ्यो आउनुहुने, सबै थोक तपाईँले नै सृष्टि गर्नुहुने। तपाई महान परमेश्वर, सार्वभौम परमेश्वर, तपाई महान परमेश्वर, सार्वभौम परमेश्वर। कठिनाइ र सङ्कष्ट आउँदा पनि निराशा शान्तिले घेरे पनि, कठिनाइ र सङ्कट आउँदा पनि, निराशा शान्तिले घेरे पनि, छोड्नुहुन्न मेरो हात मेरो साथ पनि, त्याग्नुहुन्न मेरो अन्तिम श्वाससम्म पनि, छोड्नुहुन्न मेरो हात मेरो साथ पनि, त्याग्नुहुन्न मेरो अन्तिम श्वाससम्म पनि। जो हुनुहुन्छ हुनुहुन्थ्यो आउनुहुने, सबै थोक तपाईँले नै सृष्टि गर्नुहुने, तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर, तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर। पापको क्षमा गर्नुभयो, अनन्त जीवन दिनुभयो। पापको क्षमा गर्नुभयो, अनन्त जीवन दिनुभयो। अँध्यारोबाट ज्योतिमा ल्याउनुभयो, अधर्मीलाई धर्मी ठहराउनुभयो। अँध्यारोबाट ज्योतिमा ल्याउनुभयो, अधर्मीलाई धर्मी ठहराउनुभयो। जो हुनुहुन्छ हुनुहुन्थ्यो आउनुहुने, सबै थोक तपाईँले नै सृष्टि गर्नुहुने, तपाईँ महान परमेश्वर, सार्वभौम